अमृताजी हुनुहुन्छ, गुरुजी लक्ष्मी शर्माजी, सबैजनालाई स्वागत गर्दै आजको मङ्गलाचरण सहित गीता वाचन पदम अधिकारी दाजुलाई रहेको छ। सुरु गर्न अनुरोध गर्दछु। हरे कृष्ण।
हरे कृष्ण। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। ओमकाराय नमो नमः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। सम्पूर्णमा नमो नमः। म गीता वाचन गर्न गइरहेको छु। आज हामी यो चौथो अध्यायको 11बाट 15सम्म आज हामी वाचन गर्छौँ। म वाचन गर्छु, यहाँहरूलाई पछ्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। म 11बाट सुरु गर्छु। ये यथा मां प्रपद्यन्ते
ये
यथा मां प्रपद्यन्ते
तांस्तथैव भजाम्यहम्।
तथैव भजाम्यहम्।
मम वर्त्मानुवर्तन्ते
मम वर्त्मानुवर्तन्ते
मनुष्याः पार्थ सर्वशः।
मनुष्याः पार्थ सर्वशः।
अब पुरै श्लोक वाचन गरौँ। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः।
मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्।
मम
मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः।
12औं श्लोक अब। काङ्क्षन्तः कर्मणां सिद्धिं
काङ्क्षन्तः कर्मणां सिद्धिं
यजन्त इह देवताः।
इह देवताः।
क्षिप्रं हि मनुष्ये लोके मानुषे लोके
क्षिप्रं हि मानुषे लोके
सिद्धिर्भवति कर्मजा।
सिद्धिर्भवति कर्मजा।
पुरै श्लोक वाचन गरौँ। काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवताः। क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा।
काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवताः। क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा।
अब 13औं श्लोक। चातुर्वर्ण्यं मया सृष्टं
चातुर्वर्ण्यं मया सृष्टं
गुणकर्म विभागशः।
गुणकर्म विभागशः।
तस्य कर्तारमपि मां
तस्य
विद्यः कर्तारमव्ययम्।
विद्याकर्तारमव्ययम्।
पुरै श्लोक वाचन गरौँ। चातुर्वर्णं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्यः कर्तारमव्ययम्।
चातुर्वर्णं
मया सृष्टं कर्म विभागशः तस्य कर्तारमपि मां
कर्तारमव्ययम्।
अब 14 नम्बर श्लोक। न मां कर्माणि लिम्पन्ति
न मां
न मे कर्म फले स्पृहा।
न मे
कर्म फले स्पृहा।
इति मां योऽभिजानाति
इति मां योऽभिजानाति
कर्मभिर्न स बध्यते।
कर्म
न मां कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा इति मां योऽभिजानाति कर्मभिर्न स बध्यते।
न मां कर्माणि लिम्पन्ति न मे कर्मफले स्पृहा इति मां योऽभिजानाति कर्मभिर्न स बध्यते।
कर्माणि कर्मभिर्न स बध्यते।
आजको अन्तिम श्लोक वाचन गरौँ। एवं ज्ञात्वा कृतं कर्म
एवं
पूर्वैरपि मुमुक्षुभिः
पूर्वैरपि
मुमुक्षुभिः
कुरु कर्मैव तस्मात् त्वं
कुरु कर्मैव तस्मात् त्वं
पूर्वैः पूर्वतरं कृतम्।
पूर्वैः पूर्वतरं कृतम्।
पुरै श्लोक वाचन गरौँ। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतम्।
एवं ज्ञात्वा कृतकर्मं पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात्
कुरु कर्मैव तस्मात् पूर्वतरं कृतम्।
सम्पूर्णमा नमो नमः। म वाचनको अब यसको अर्थ यहीँ सरल गीताबाट चाहिँ भन्छु यहाँ। हे अर्जुन, जुन भक्तले मलाई जसरी भज्दछन् म पनि तिनलाई त्यसरी नै भज्दछु। अर्थात् जुन किसिमले मेरो शरण लिन्छन् म तिनलाई त्यसै किसिमले आश्रय दिन्छु, किनभने सबै मनुष्य सबै किसिमले मेरै मार्गको अनुसरण गर्दछन् भनेर 11औं श्लोकमा भन्नुभएको छ भने 12औं श्लोकमा यस मनुष्य लोकमा कर्मका फललाई चाहने मानिसहरू देवताको पूजा गर्ने गर्छन्, किनभने तिनलाई कर्महरूद्वारा उत्पन्न हुने सिद्धि शीघ्र प्राप्त हुन्छ भनेर भगवानले भन्नुभएको छ भने 13औं नम्बरमा अब यो गुण र कर्महरूको विभागका साथमा ब्राह्मण, क्षत्रिय र वैश्य र शूद्र यी चार वर्णहरूको समूह मद्वारा रचना गरिएको हो। यस प्रकार त्यस सृष्टि रचनादि कर्महरूको कर्ता भएर पनि म अविनाशी परमेश्वरलाई तिमी वास्तवमा अकर्ता नै ठान भनेर भगवानले भन्नुभएको छ। त्यस्तै गरेर आजको 14औं श्लोकमा कर्मका फलमा मेरो कुनै स्पृहा अथवा लालसा छैन, त्यसैले मलाई कर्महरूले लिप्त गर्दैनन्। यस प्रकार जसले मलाई तत्त्व साथ जान्दछ त्यो पनि कर्महरूबाट बाँधिँदैन भनेर भगवानले भन्नुभएको छ भने 15औंमा पूर्वकालमा मुमुक्षुहरूले पनि यसै गरी जानेर कर्म गरेका थिए, तसर्थ तिमीले पनि पूर्वजहरूद्वारा सदियौँदेखि गरिँदै आएका कर्महरूलाई नै गर भनेर यसरी पाँचवटा श्लोकमा भगवानले चाहिँ भन्नुभएको छ। मैले सरसर्ती वाचन र अर्थहरू गरेँ। नमो नमः।
हरे कृष्ण हरे।
अब गुरुले नै यसलाई अलिकति प्रश्न दिनुहुन्छ कि?
जय श्री कृष्ण।
जय श्री कृष्ण।
नमो नमः। अत्यन्तै सुन्दर वाचन। सबै श्रद्धेय सत्सङ्गी भक्त महानुभावहरूमा मेरो हार्दिक प्रणाम। हाम्रो आदरणीय पदम सरले अर्थसहित वाचन गर्नुभएको छ। यसमा अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ श्लोक रहेको छ। भगवानको वाणी 11औं श्लोकको तात्पर्य के हो भने भगवान भन्नुहुन्छ, जो भक्तले मलाई जसरी भज्दछ म उनलाई त्यसरी नै भज्दछु। हामीले जे गर्छौँ त्यही पाउँछौँ भगवानबाट, अझै धेरै गुणा बढी पाउँछौँ, कम होइन बढी, थोरै गरेर पनि धेरै प्राप्ति हुन्छ। किनकि सबै मनुष्य सबै प्रकारले मेरो नै मार्गको अनुसरण गर्दछन्। हामीले जे गरेका छौँ, हामीले जस्तो भाव श्रद्धा सकारात्मक नकारात्मक जे गर्छौँ त्यही अनुसार पाउने। सबै कुरा दिनेवाला भगवान नै हो। भगवानकै बाटोमा हामी जाने हो। हाम्रो गति मति सबै थोक भगवान नै हो। कृष्णम बिना का गति, रामम बिना का गति भन्ने सूत्रहरू छन्। भगवान बिना, राम बिना, कृष्ण बिना हाम्रो के गति छ? हाम्रो आफ्नो सामर्थ्य खुबी गति केही पनि छैन। हामीले जे गर्छौँ दिनेवाला कर्मफल विधाता, त्यो फलप्रद कामप्रद प्रभु नै हुनुहुन्छ। त्यसैले जसले जे गर्छ त्यही पाउँछ। हामीले यो जन्म पनि परमात्माले हामीले गरेको कर्मकै फल दिनुभएको हो। थोरै हामीले यदि भक्ति गरेका थियौँ भने त्यो भक्तिको फल अहिले हामीलाई यो दिव्य जन्म दिनुभएको छ। थोरै योग अनुष्ठान साधना गरेका थियौँ भने योग विद्यामा हाम्रो रुचि छ, हाम्रो जहाँ जस्तो कर्म थियो त्यही फल हामीले प्राप्त गरेका छौँ। त्यसमाथि अझै भगवानले सकारात्मक कार्यमा भने धेरै गुणा बढी फल दिनुहुन्छ। हाम्रो जीवन दुईवटा चिजले बनेको छ, एउटा प्रारब्धले, अर्को कृपाले। प्रारब्ध भनेको कर्मको फल र अर्को भगवानको कृपा। यसमा प्रारब्ध भन्दा बेसी कृपा नै छ। मनुष्य चोला मिल्नु, साधु सङ्गति, शास्त्रको सङ्गति, सत्सङ्ग मिल्नु र मुक्तिको इच्छा हुनु, मुमुक्षु भाव हुनु, यो सबै भगवानको कृपा हो। त्यसैले कृपाले जित्छ, पुरुषार्थले, कृपाजन्य पुरुषार्थले जित्छ प्रारब्धले भन्दा। मेरो त भाग्यमै थिएन, मेरो भाग्य खोटो थियो, मेरो परिस्थितिले दिएन, समय मिलेन, यस्तो भएन उस्तो भएन भनेर कसैलाई दोष दिइन्छ। मन त थियो तर सकिन भन्नु चाहिँ बहाना हो। कुनै पनि कर्ममा, चाहे लौकिक अलौकिक, यदि चाह्यो भने असम्भव यहाँ केही पनि छैन। विशेष गरी भगवत प्राप्तिको क्षेत्रमा असम्भव केही पनि छैन। बरु सांसारिक कर्महरू कतिपय असम्भव नै हुन्छन्, तर भगवत सम्बन्धी पुरुषार्थ साधना मुक्तिको प्रसङ्ग चाहिँ यो कृपा साध्य हो। त्यसैले यो सबै सम्भव छ। भगवानको कृपा हामीलाई भइरहेको छ। त्यसैले थोरै पनि भक्ति गरौँ, थोरै भजन गरौँ, थोरै सत्सङ्ग गरौँ, यसको अथाह गुणा फल हामीलाई मिल्छ। यो नदीको तटको ढुङ्गालाई भगवानले शालग्राम बनाइदिनुहुन्छ, मालामाल बनाइदिनुहुन्छ। त्यसैले भगवानको कृपा त हामीले अझै हेर्न बाँकी नै छ। यो जीवन कहाँदेखि कहाँसम्म पुग्नेवाला छ, हामी कस्ता थियौँ, कस्ता भइरहेका छौँ। अगाडि देवताहरूको उपासना गरेर लौकिक फल प्राप्त हुन्छ। यस मनुष्यलोकमा कर्मको फललाई चाहनेवाला मनुष्यले देवताहरूको पूजा गर्छन् अथवा भगवानकै पूजा गरे पनि लौकिक फलको कामनाले गर्छन् भने त्यो कर्मबाट उत्पन्न हुने फल छिट्टै प्राप्त हुन्छ, तुरुन्तै प्राप्त हुन्छ। कर्मको सिद्धि छिट्टो हुन्छ वास्तवमा, तर टिक्दैन। जुन सांसारिक सिद्धि हो, फल प्राप्ति हो, धन जन भोगको प्राप्ति पाइन्छ, तर त्यो टिक्दैन। तर भगवानको प्राप्ति भएको अलि ढिलो महसुस होला, तर त्यो दिगन्त हुन्छ, सधैँ रहन्छ, त्यो चिरायु हुन्छ, त्यो कहिले पनि छुट्दैन। भगवत प्राप्ति नित्य हुन्छ भने संसारको प्राप्ति छिटो भए पनि अनित्य हुन्छ। यसको सार त्यो हो। अब यो वर्ण व्यवस्थाको बारेमा भगवानले भन्नुहुन्छ, धेरै विषय यसमा समावेश भएको छ चौथो अध्यायमा कि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चार प्रकारका वर्णहरू मबाट नै चातुर्वर्ण्यम मया सृष्टम, मैले नै सृष्टि गरेको हुँ। के को आधारमा? गुण र कर्मको आधारमा मैले चार वर्णलाई सृष्टि गरेको हुँ भन्नुहुन्छ भगवान। तर ती चार वर्ण मैले सृष्टि गरे पनि म चाहिँ तिनको अकर्ता नै हुँ।
त्यो वर्णानुसार कर्म गर्न, आफ्नो स्वभाव गुण अनुसार कर्म गर्न जीवहरू स्वतन्त्र छन्। जस्तै हामीले अहिले कर्म गर्न हामी स्वतन्त्र छौँ। यसरी मान्न हुन्न कि मैले अहिले जे गरे पनि भगवान्ले गरेको हो भनेर गलत कर्म गर्न, रिसाउन, बिगार्न, भत्काउन हामीलाई छुट छैन। राम्रो काम, सकारात्मक कर्म, सेवा, परहित, प्रेम, दया, करुणाका यी कामहरू, ती भावहरू, ती परमात्माका कृपा हुन् भने रिस, राग, छल, कपट, हिंसा यी सबै चाहिँ हाम्रो अज्ञानको प्रतिफल हुन्, भगवान्ले गराएको होइन। राम्रो नराम्रो उही भगवान भनेर नराम्रो चिजको दोष भगवानलाई दिन मिल्दैन। त्यो नराम्रो नगर्न पनि हामीलाई छुट छ, त्यो हाम्रो अज्ञानले हामीले गरेको हो। अज्ञान हटाइयो भने हामीबाट नराम्रो हुनै सक्दैन। त्यो नराम्रो भएछ भने पनि त्यसको जिम्मा हाम्रो हुँदैन। हामी कुन भावमा छौँ अहिले? निमित्त भावमा हुनु पर्यो। स्वार्थ भाव नरहिकन हामीले कर्म गऱ्यौँ भने हामीबाट केही भुलचुक गल्ती भएछ भने पनि त्यसको जिम्मा चाहिँ भगवान्ले लिनुहुन्छ निश्चित रूपमा। त्यो भएर निमित्त हुनुपर्छ। हामी त खोक्रो बाँसुरी हो, खोक्रो बाँस आफै बज्दैन नि, कसरी बज्छ? तर त्यसमा सुर, ताल, अनेक राग, आलाप, प्रलापहरू भर्ने काम कसले गर्छ? त्यो वंशी वादकले गर्छ, यानि कि परमात्माले गर्नुहुन्छ। हाम्रो जीवनलाई खोक्रो बनाइदिउँ, खोक्रो बाँसुरी, तन मन सबै पुरै खोक्रो शून्य बनाइदिउँ त परमात्माले आएर मधुरो बाँसुरीको नाद, त्यसको राग भगवानले बजाउन थाल्नुहुन्छ। जीवन हाम्रो महकिन थाल्छ। त्यसैले छेद बनाउनुपर्छ, खुल्ला राखिदिनुपर्छ, आफूलाई शून्य बनाइदिनुपर्छ। तब हामी क्लेश मुक्त भएपछि भगवानले बजाउन थाल्नुहुन्छ। हामी त वंशी जस्तो, सबै बाँसहरू वंशी हुँदैनन्। जसले छेद सहन्छ, जो काटिन्छ, छाँटिन्छ। हिजो त्यो प्रणव बाबुले कति मिठो कुरा भन्नुभयो, भक्तले दुःख पाउँछ। यदि हामी कोही दुःख नपाएका छौँ भने अझै दुःख पाउनु बाँकी छ, हामी अझै भक्त हुन सकेका छैनौँ। दुःख पाएर, हन्डर पाएर, ठक्कर पाएर, आलोचना सहेर, अनेक शीत उष्ण सहेर, अनेक खालका आरोह अवरोह, मान अपमान सबै सहेर हामी खरो परीक्षामा उत्रेपछि बल्ल भक्त हुन्छ। पक्कै पनि हामी सबै अनुभवबाट गुज्रिएर आएका छौँ, त्यसैले हामी सत्सङ्गमा स्थिर छौँ। यदि कोही व्यक्ति सत्सङ्गमा 3-4 महिनाभन्दा बढी स्थिर हुन्छ भने वास्तविक सत्सङ्गी हो, नत्र करिबन न्यूनतम 3 महिनामा मान्छे फायर हुन्छ अरे, कुनै पनि कर्ममा, कुनै सम्बन्धमा होस्, चाहे श्रीमान श्रीमतीको सम्बन्ध, प्रेमको सम्बन्ध, सत्सङ्गको चाहिँ अभ्यास, योगको अभ्यास, जो 3 महिनाभन्दा बढी एउटा साधनामा टिक्छ भने त्यो वास्तविक सत्सङ्गी हो। जो टिक्दैन, जसलाई अल्छी लाग्छ, जसमा धैर्यता गुम्छ, त्यो टिक्दैन, उसको बेला भएको छैन, ऊ अझै तयार भएको छैन, उसमा पात्रताको निर्माण भएको छैन भनेर बुझ्नुपर्छ। हामी त वर्षौँदेखि सत्सङ्गमा छौँ, साधनामा छौँ। यो हाम्रो पात्रता हो, धैर्यता हो, स्थिरता हो। एउटै लगन चाहिन्छ, निष्ठा चाहिन्छ। बिना लगन, बिना मगन, बिना निष्ठा भगवत प्राप्ति हुँदैन। त्यसैले दुःख खेप्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको सफलता अत्यन्तै श्रेष्ठ हुन्छ। कुन मानेमा सङ्घर्ष भने भौतिक वस्तुको प्राप्तिको लागि होइन कि यी चाहिँ सांसारिक भोगको जुन आकर्षण छ यसलाई सहने शक्ति, सहनशीलताको सङ्घर्ष हामीले गर्नैपर्छ। यसलाई भन्छ तितिक्षा भाव, सहनशीलता। यो चाहिन्छ नै, यो अनिवार्य छ साधकहरूको लागि। एकदमै सुविधा भए मात्रै सत्सङ्ग गर्ने, सबै परिवारले चाहिँ समय मिलाइदिए भने ल त नि हजुर जानुहोस् सत्सङ्गमा जानुहोस्, ल बस्नुहोस् भनेर ठिक्क पारिदिए भने जसले सत्सङ्ग गर्छ त्यो त सुविधाको सत्सङ्ग हो, त्यो त भोग हो। सत्सङ्ग भोग हुन्छ त्यहाँनिर, फुर्सदको समयको टाइम पास त्यस्तो होइन सत्सङ्ग। समय निकालेर एन केन प्रकारेण मन कृष्णम निवेशयेत्, एन केन प्रकारेण तानतुन गरेर सबैतिर ठ्याकठुक मिलाएर ठोकठाक गरेर समय मिलाएर पन्छाएर हाजिर हुनुपर्छ।
चाहे बिहान होस् चाहे बेलुका होस्, आफ्नो एउटा सत्सङ्ग र स्वाध्याय ध्यानको समयमा हामी तयार हुनुपर्छ। ऊर्जा भर्नुपर्छ आफूलाई। ऊर्जा भरिएन, ब्याट्री चार्ज गरिएन भने दिनभरि मुर्झाउनुपर्छ, तनाव हुन्छ, हीन भावनाले ग्रस्त हुनुपर्छ। अब यो प्रसङ्गमा मैले यहाँ भन्दै थिएँ, भगवानको वाणी ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार वर्णहरू मैले रचना गरेको हुँ, तर म तिनीहरूको कर्ता होइन। यो गुण कर्म र स्वभाव अनुसार प्राणीहरू आफै कर्मशील छन्। अगाडि भगवान भन्नुहुन्छ, कर्मको फलमा मेरो लालसा छैन, तसर्थ मलाई कर्मले लिप्त गर्दैन, म कर्ममा टाँसिन्न। भगवानको कुनै इच्छै छैन। भगवान त खेल खेलमा खेल्नु भएको। हामी कहीँ साथीभाइ भेट्यौँ भने कहीँ खेल खेलाउँला, रमाइलो मुभी हेरौँला, नाटक हेरौँला, मनोरञ्जन गरौँला, त्यो गरुन्जेलको लागि मात्रै हो। त्यो पहिला पनि त्यो सोचेर बस्ने होइन, त्यो सकिएपछि पनि आहा फेरि फेरि भोग्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो, खान पाए हुन्थ्यो भन्ने त्यो लालसा नहोस्। जे छ त्यही रमाउने, सुविधा मिल्दा मनोरञ्जन हुँदा पनि रमाउने, नहुँदा पनि रमाउने, एकान्तमा नि रमाउने, भिडमा पनि रमाउने, समभावमा रमाइरहने, हर क्षण हरेक परिस्थितिलाई स्वीकार गर्ने। परमात्मा तिम्रो इच्छा, तिम्रो खेल मलाई मन्जुर छ, म कुनै सिकायत गर्दिनँ। अब सिकायत गर्ने मेरो हैसियत छैन, गरेर पनि अर्थ छैन। तिमीले मेरो लागि जे गर्छौ त्यो मलाई मन्जुर छ, कबुल छ भनेर परमात्मासँग सर्वस्वीकार्य भावमा रहने। त्यसैले जो मलाई तत्त्वपूर्वक जान्दछ, यो परमात्माको लीला, यो निराली भगवानको चाहिँ लीला जसले जान्दछ, तत्त्वपूर्वक जान्दछ, त्यो नै कर्मद्वारा न बाँधिन्छ न कर्ममा फस्छ, त्यो मुक्त हुन्छ। त्यो भगवानसँग तद्रूप हुन्छ। तद्रूप भनेको भगवानसँग एकाकार हुन्छ। जसरी भगवान निमित्त हुनुहुन्छ ऊ पनि निमित्त हुन्छ, जसरी भगवान लीलामा खेल्नुहुन्छ ऊ पनि संसारको लीलामा खेल्छ। चाहे हामीबाट जे होस् त्यो लीला हुन्छ। अब जसरी भगवानको लीला हुन्छ, भक्तको पनि लीला हुन्छ। अब भक्तको जीवन पनि लीला हुन्छ, भक्त चरित्र भन्छ, प्रहलाद चरित्र, ध्रुव चरित्र, विभिन्न खालका भक्तहरूको, मीराबाईको चरित्र, उनीहरूको भक्तको चरित्र पनि भगवानको जत्तिकै पावन हुन्छ। त्यो सुन्नाले पनि हामीलाई कल्याण हुन्छ। र 15औं श्लोकमा भगवान भन्नुहुन्छ, पूर्वकालमा मुमुक्षुहरूले पनि यस प्रकार जानेर नै कर्म गरेका थिए। उनीहरूले कर्म होइन, भगवानको लीला सम्झेर गरेका थिए, कर्तव्य सम्झेर गरेका थिए। अब कर्म चाहिँ लीला भन्छ। प्रेमपूर्वक अत्यन्तै समर्पण भावले हरेक कर्म हुन्छ। मुमुक्षुहरूले पनि पूर्वकालमा कर्म गरेका थिए, छोडेका थिएनन्। कर्म छोडेर मुक्त हुन पाइँदैन। तिमी पनि पूर्वजहरूको त्वं पूर्वहि पूर्वहि पूर्वतरं कृतं कर्म एव कुरु। तिमी नि तिम्रा पूर्वजहरूले परापूर्व कालदेखि गर्दै आएका कर्महरूलाई निमित्त भावले गर, यसैमा कल्याण छ भनेर भगवानले यहाँ निर्देशन दिनुहुन्छ। पूर्वहि पूर्वतरं कृतं कुरु कर्मैव तस्मात् त्वं, तस्मात् तिमीले कर्म गर भनेर निर्देशन दिनुहुन्छ। यसरी भगवानको निर्देशन वर्ण व्यवस्थाको बारेमा, ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार वर्णको बारेमा, त्यो गुण र कर्मद्वारा हुने हो। जन्मजात हड्डी नै चोखो बाहुन भएर कोही जन्मिँदैन। ब्राह्मणको हड्डी नै चोखो भनिन्छ नि, त्यो कर्म र संस्कार साधनाले हुने हो। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। कर्मले द्विज दोस्रो जन्म हुने हो हाम्रो। कर्म संस्कार भएन भने, साधना भक्ति भएन भने द्विज हुन पाइँदैन, त्यो नीच भइन्छ, पतनमा गइन्छ। त्यसैले यो जाति वर्ण यसको अहङ्कार व्यर्थ छ, साधना श्रेष्ठ छ, भक्ति श्रेष्ठ छ। तस्मात् भक्तिरेव गरीयसी। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण। के जिज्ञासा भइराख्नु होला। र आज श्री विष्णु सहस्रनाम स्तोत्रम लक्ष्मी शर्माजीलाई अनुरोध भएको थियो, उहाँले श्रीमद् भागवत वाचन गर्ने इच्छा गर्नुभएको छ। श्रीमद् भागवत वाचन गर्नुहुनेछ अन्तिममा। र गीता बहिनीलाई भागवतको पालो थियो र उहाँले विष्णु सहस्रनाम गर्न सक्नुहुन्छ।
गुरु म पनि पढ्छु।
हजुर, हजुरसँग पुस्तक छ कि छैन? पुस्तक छ र विष्णु सहस्रनामको?
विष्णुको मैले आज
मगाउनु भएको छ। ल, मगाएपछि पछि अर्को दिन पढ्नु होला है। हस्, ल, अब हामी श्री विष्णु सहस्रनामको पाठ श्रवण गर्नेछौँ। गीता बहिनी, हरे कृष्ण। श्री विष्णु सहस्रनाम स्तोत्रम। हरि ओम।
हरे कृष्ण। हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हरि ओम। आज विष्णु सहस्रनाम स्तोत्रको 41औं श्लोकबाट वाचन हुँदैछ। हरि ओम। वृषाहि वृषभो विष्णु।
वृषाहि वृषभो विष्णुर्।
वृषपर्वा वृषोदरः।
वृषपर्वा वृषोदरः।
वर्धनो वर्धमानश्च।
वर्धनो वर्धमानश्च।
विविक्तः श्रुतिसागरः।
विविक्तः श्रुतिसागरः।
पुरै श्लोक। वृषाहि वृषभो विष्णु वृषपर्वा वृषोदरः वर्धनो वर्धमानश्च विविक्तः श्रुतिसागरः।
वृषाहि वृषभो विष्णुर् वृषपर्वा वृषोदरः वर्धनो वर्धमानश्च विविक्तः श्रुतिसागरः।
यसको अर्थ छ धर्मभक्ता धर्म फल प्रद लोक आक्रमण गर्ने धर्मद्वारा जसको प्राप्ति हुन्छ, जसको पेटमा धर्म छ, भक्तलाई बढाउने बढ्ने एक भएका वेद रूप समुद्र भनिएको छ। अब अर्को श्लोक। सुभुजो दुर्धरो वाग्मी।
सुभुजो दुर्धरो वाग्मी।
महेन्द्रो वसुदो वसुः।
महेन्द्रो वसुदो वसुः।
नैकरूपो बृहद्रूपः।
नैकरूपो बृहद्रूपः।
पिविष्टः प्रकाशनः।
पिपिविष्टः प्रकाशनः।
पुरै श्लोक। सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसुः नैकरूपो बृहद्रूपः सिपिविष्टः प्रकाशनः।
सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसुः नैकरूपो बृहद्रूपः सिपिविष्टः प्रकाशनः।
प्रकाशनः।
यसको अर्थ रहेको छ राम्रा हात भएका, कसैले आँक्न नसक्ने बोलक्कड भएका, ठुला इन्द्र भएका, धन दिने धन स्वरूप अनेक रूप भएका, ठुलो रूप भएका, मोती स्वरूप प्रकाश हुने भएका भनिएको छ। अब अर्को ओजस्तेजोधुतिधरः।
ओजस्तेजोद्युतिधरः।
प्रकाशात्मा प्रतापनः।
प्रकाशात्मा प्रतापनः।
हृदः स्पष्टाक्षरो मन्त्र।
हृदः स्पष्टाक्षरो मन्त्र।
छन्दासुर्भास धुतिः।
चन्द्रांशुर्भास्करद्युतिः।
पुरै श्लोक। ओजस्तेजोद्युतिधरः प्रकाशात्मा प्रतापनः ऋद्धः स्पष्टाक्षरो मन्त्रश्च चन्द्रांशु भास्करद्युतिः।
ओजस्तेजोद्युतिधरः प्रकाशात्मा प्रतापनः वृद्धः स्पष्टाक्षरो मन्त्रश्चन्द्रांशुर्भास्करद्युतिः।
अर्को श्लोक। अमृतं शुद्धभो भानुः।
अमृतां शुद्धभवो
भानुः।
सबिन्दुः सुरेश्वरः।
सबिन्दुः सुरेश्वरः।
औषधं जगतः सेतुः।
औषधं जगतः सेतुः।
सत्य धर्म पराक्रमः।
सत्यधर्म पराक्रमः।
पुरै श्लोक। अमृतं शुद्धभो भानुः ससबिन्दुः सुरेश्वरः। औषधं जगतः सेतुः सत्य धर्म पराक्रमः।
अमृतां शुद्धभो भानुः शशबिन्दुः सुरेश्वरः। औषधं जगतः सेतुः सत्यधर्म पराक्रमः।
अब अन्तिम श्लोक। भूत भव्य भवन्नाथः।
भूतभव्य भवन्नाथः।
पवनः पावनो नलः।
पवनः पावनो नलः।
कामः कामकृत् कान्तः।
कामः कामकृत्कान्तः।
कामः कामप्रदः प्रभुः।
कामः कामप्रदः प्रभुः।
प्रभु।
पुरै श्लोक। भूतभव्य भवन्नाथः पवनः पावनो नलः। कामः कामकृत् कान्तः कामः कामप्रदः प्रभुः।
भूतभव्य भवन्नाथः पवनः पावनो नलः। कामः कामकृत्कान्तः कामः कामप्रदः
प्रभुः।
प्रभु।
मैले अघिल्लो श्लोकको पनि अर्थ भनेको छैन, एकैचोटि भन्छु है त। चन्द्र उत्पन्न गर्ने, नित्य प्रकाश चन्द्रमा झैँ आनन्द दिने, देवताका ईश्वर, औषध रूप, संसार समुद्रको पुल भएका, सत्यरूप धर्ममा पराक्रमी भनिएको छ। अघिल्लो श्लोकको। भूत भविष्य र वर्तमानका स्वामी, वायु रूप, स्वयं पवित्र ग्रहणमा अग्नि रूप, काम वासना नाशक, भक्तको इच्छा पूर्ण गर्ने, मनोहर स्वरूप, मुमुक्षुको इच्छा पूर्ण गर्ने, इच्छा भन्दा पनि धेरै दिने, धेरै हुने भनिएको छ। हरे कृष्ण।
जय श्री कृष्ण। सुन्दर।
जय श्री कृष्ण।
स्पष्ट वाचन सहित अर्थ पनि श्रवण गरियो भगवानका दिव्य नामहरूको। यसलाई पद्यमा फेरि एकचोटि वाचन गरौँ। भगवानको नाम जति दोहोऱ्याउँछौँ, तेह्र्याउँछौँ, त्यति यसको हामीलाई महिमा बढ्छ, प्रेम बढ्छ। यो प्रेमको गति के हो भने प्रतिक्षण वर्धमानम। यो प्रेम भक्ति भन्ने कुरो चाहिँ जति गर्यो त्यति बढ्छ। अरू सांसारिक कुराहरू जति कर्म गर्यो त्यति दिक्क लाग्छ, छोडौँ छोडौँ लाग्छ, नगरौँ नगरौँ लाग्छ, थकाइ लाग्छ। खानेकुरा नि खायो खायो अजीर्ण हुन्छ, स्वाद घट्छ, रुचि हट्दै हट्दै जान्छ, उपयोगिता ह्रास नियम लागू हुन्छ। तर भगवानको नाममा, प्रेममा, भक्तिमा उपयोगिता ह्रास नियम कहिले पनि लाग्दैन। उपयोगिता वृद्धिको नियम लाग्छ। कस्तो वृद्धि? प्रतिक्षण वर्धमानम अनन्तम। यस्तो अनन्त रसको श्रीवृद्धि हुन्छ भक्ति रसमा, प्रेम भक्तिमा। त्यसैले भगवानको नाम बारम्बार सुन्नुपर्छ। जति सुन्यो त्यति सुनम सुनम लाग्छ। श्रवण भक्ति हो यो। द्वादश आदि यज्ञ आफैमा राखने स्थित, वृषाही नाम भो यसले लोकमा अति पूजित। भक्तका मनका सारा इच्छा पूर्ण गराउने, वृषभ नाम भो तिम्रो लोकमा कहलाउने। सर्वत्र व्याप्त हुनाले विष्णु नाम रह्यो सदा। विष्णु भनेको व्याप्त। वृषपर्वा रह्यो नाम धर्मरूपी सिंही हुँदा। भगवानको पेट मानव प्रजाको वृष्टि गर्दछ। वृषोदर रह्यो नाम, नामै तिम्रो अमूल्य छ। एकातिर संसारका सबै धन सम्पत्ति राखौँ, एकातिर रामको नाम कृष्णको नाम राखौँ, त्यसले जित्यो। तर जो पाए त्यसले राखेर जित्दैन। फेरि कसले राख्नुपर्छ भगवानको नाम? त्यहाँ भक्तले राख्नुपर्छ, नारद मुनिले राख्नुपर्छ। रुक्मिणीले राखेर पनि भएन। रुक्मिणीले, सत्यभामाले त सुनै सुनले, अहिले त झन् महँगो सुन तोलाको 3.5 लाख पुगिसक्यो होइन? त्यति महँगो सुन त्यो पल्ला भारी राखे पनि यदि नारद जस्तो भक्त, प्रहलाद जस्तो भक्तले राख्दा त्यसले पल्ला भारी हुन्छ। भगवान्ले त्यहाँ लिएको परीक्षामा भक्तले जित्छन्, सम्पत्तिले हार्छ। त्यस्तो छ, भगवान्को नामै अमूल्य छ। यदि कसैले निजी रूपमा ल आजदेखि भगवान्को नाम जप्न छोड, एउटा नाम स्वप्नमा पनि लिन पाइँदैन, म तँलाई 1 अरब दिन्छु भन्यो भने को भक्त दौडेला पैसाको पछाडि? कोही दौडिनेवाला छ? 1 अर्ब पाए पनि, 1 खर्ब पाए पनि मर्न परिहाल्छ, रोग लागिहाल्छ होइन, तनाव भइहाल्छ, जन्म मृत्यु जरा व्याधि यी रोगले छोड्दैन। जति पैसा पाए पनि के गर्ने हो र?
त्यही अनुसारको रोग लाग्छ गुरु।
लाग्छ, त्यही पनि त्यो पैसाले बचाउन सक्दैन। जहाँ गयो नि बाँच्न सकिँदैन। चोरले चोरेर लैजान्छ, राज्यले ट्याक्स लगाउँछ, कर लगाएर आधा त खर्लप्पै लैजान्छ, आधाभन्दा बढी। चोरले आँखा लाउँछ, लुटेर लैजान्छ, ज्यानकै असुरक्षा हुन्छ, रोग लाग्छ, चिन्ता बढ्छ, त्यसको सुरक्षा गर्ने चिन्ता हुन्छ, त्यसलाई अंशबन्डा गर्नु पर्यो, जान परिवार भाइ भाजारमा फेरि के के हो के के तनाव। त्योभन्दा बरु छोडेको ठिक।
तनाव।
बरु राम नाम सत्य हो। मान्छे मरेपछि होइन, जिउँदै राम नाम सत्य हो, यो ठिक। रामको नामै प्यारो छ, रामको नामै अमूल्य छ। पायो जी मैंने पायो राम रतन धन पायो। राम रतन धन पाएपछि मनुवालाहरू के चाहियो होइन? बढाउने स्वभावैले नामै वर्धन पाउने, वर्धमान स्वयं संसार रूपबाट बढाउने, विविक्त नाम भो तिम्रो संसारबाट अलग हुने। आवाज आछ करेङ करेङ, सबैले म्युट गर्नुहोस् त, सबैले आफ्नो म्युट गर्नुहोस् त हजुर, सुन्ने बेला म्युट गरे नि हुन्छ है। ल अब के हुँदैन। बढाउने स्वभावैले नामै वर्धन पाउने, वर्धमान स्वयं संसार रूपबाट बढाउने, विविक्त नाम भो तिम्रो संसारबाट अलग हुने। भगवान संसारमा व्यापक पनि हुनुहुन्छ, योभन्दा अलग पनि हुनुहुन्छ। देखिएको सत्य मात्रै सत्य होइन कि योभन्दा परको पनि सत्य छ। हाम्रै ज्यानमा हामीले कति देखाएका छौँ, यो अनुहार देखाएका छौँ ऐनामा हेरेर, त्यही पनि पछाडि के छ थाहा छैन, भित्र के छ थाहा छैन, टाउको भित्र के छ हामीलाई थाहा छैन। डाक्टरले पनि भिडियो एक्सरे गरेर हेर्छन्, कहीँ कहीँ यस्तो पनि परेको छ, डाक्टर साहबहरू यहीँ हुनुहुन्छ, एउटाले भिडियो एक्सरे गरेर पत्थर छ भन्छ, अर्कोले छैन भन्छ, एउटाले एउटा बिमारी छ भन्छ, अर्कोले यो होइन भन्छ। डाक्टरै पछि पनि भनाइ मती फरक पर्दो रहेछ। डाक्टरले नि सबै कुरो कहाँ देख्छन् र, त्यो पनि गाह्रो छ। भने यो शरीरभन्दा पर के के छ यो आँखाले कसरी जानोस्, अर्को संसारमा के छ कसले जानोस्, हामी त निरीह छौँ। त्यसैले संसारबाट अलग पनि जो सत्ता हुनुहुन्छ परमात्मा, जसले जान्दछ उसैको शरणमा जानु। हामी आफैले सबै कुरो जान्न सक्दैनौँ। क्षीर औ निरको तुल्य विवेकद्वारा छुट्याइने, सागरमा जलको तुल्य ईश्वरमा श्रुति राखिँदा, श्रुति सागर यो भन्दै पार हुन्छन् भक्त नाम लिँदा। अति सुन्दर भुजाधारी रक्षा संसारको गरी, सुभुज नाम भो तिम्रो साक्षात् नारायणो हरि। पृथ्वी आदि सबैलाई बोक्ने आफू नबोकिने, सबैलाई बोक्नेवाला भगवान, भगवानलाई कसले बोक्यो भन्नेलाई फेरि भगवानलाई कसैले बोक्न पर्दैन, उहाँ आधारहीन हुनुहुन्छ, आफैमा स्वस्थित हुनुहुन्छ, स्वस्थानी आफैमा अवस्थित हुनुहुन्छ, अधिष्ठित हुनुहुन्छ, अरू कसैले उहाँलाई अड्याउनु पर्दैन। यो प्रश्नको जवाफ कुनै विज्ञानले दिन सक्छ त? सक्दैन। विज्ञानले चाहिँ संसार कसरी बनेको छ, फेनोमेनन, यहाँको प्रक्रियाहरू, यसको चाहिँ प्रक्रियाको अध्ययन गर्छ, तर कारणको खोजी विज्ञानले गर्न सक्दैन, किनभने भौतिक विज्ञानको पनि आफ्नै लिमिटेसन छ, सीमितताहरू छन्। त्यो कारणको पनि कारण, त्यो मूल कारण चाहिँ परमात्मा हुनुहुन्छ। ईश्वर परम कृष्ण सर्वकारण कारणम, परम कृष्ण चाहिँ सबै कारणको पनि कारण हो। त्यसैले यहाँ भगवान भन्नुहुन्छ, भगवानको नामको यहाँ व्याख्या हुन्छ, पृथ्वी आदि सबैलाई बोक्ने आफै आफू नबोकिने, बोक्ता पनि अस्पृष्टै छौ, दुर्धर नाम यो हुने। स्वयं वेद भई वाणीलाई उत्पन्न गर्दछौ, वाग्मी नाम रही ज्ञानीका कण्ठमा तिमी बस्दछौ। यो कण्ठबाट बोल्नेवाला पनि उही हो, परमात्मा नै। बागेश्वरी देवी भएर बस्नेवाला पनि उही परमात्मा हो। परमात्माको महिमा हेर्नुहोस् त, वाग्देवी सरस्वती उनी परमात्मा त हुनुहुन्छ। ईश्वरका पनि झन् ईश्वर हुँदा महेन्द्र नाम भो, धन दिने हुनाले नै वसुध नाम यो रह्यो। यो धन सम्पत्ति हामीले भन्छौँ नि, नोट रुपियाँ छापिन्छ नि, के को आधारमा? सुन चाँदीको आधारमा हो। सुन चाँदी हिरा मोती पृथ्वीको गर्भमा जति छन् त्यसको आधारमा सम्पत्ति तय हुन्छ। त्यो सुन चाँदी चाहिँ मान्छेले बनाएको हो, त्यो खानीमा पहिल्यै थियो प्रकृतिमा, भण्डारमा। त्यो इन्धन, ग्यासहरू, पेट्रोलियम पदार्थहरू, धातुहरू, सुन चाँदी, रत्नहरू सबै प्रकृतिमै छन्, परमात्माले दिनुभएको हो। मान्छेले के कमाएको छ? कोही कोहीले भन्छन् भगवान त वैज्ञानिक हुन्, यस्तो रकेट बनाए, कम्प्युटर बनाए, गाडी बनाए भन्छन्। त्यो गाडी बनाउने औजार, साधन, उपादान कसले दियो? त्यो बुद्धि कसले दियो? त्यो प्रविधि बनाउनको लागि सबै सरदम, त्यो सरदम कसले जोडिदियो? त्यो भनिन्छ नि श्राद्ध गर्न भन्दा सरदम जोड्न गाह्रो छ भनिन्छ नि, सबै सरदम कसले जोडिदियो? त्यो सरदम दिनेवाला को हो? भगवान होइन? प्रकृति नहोस् त केही हुन्छ? त्यो प्रकृति कसको रचना हो? पहिलो कृति प्रकृति, उत्कृष्ट कृति प्रकृति भगवानको रचना हो। प्रकृति भगवानकी शक्ति हुन्, माया शक्ति हुन्। यो कुराको प्रष्ट कारण, प्रष्टीकरण चाहिँ हाम्रो शास्त्र गीतामा छ, वेदमा छ। धनरूप हुनाले नै वसु यो नाम भइगयो, अनेक रूप धर्नाले नैक रूप हुनुभयो। एक रूप, नैक रूप, अनेक रूप, एकबाट अनेक हुनुहुन्छ, अनेकमा एक हुनुहुन्छ भगवान। अद्वैतमा द्वैत छ, द्वैतमा अद्वैत छ, हो कि होइन? सम्पूर्ण द्वैताद्वैतको निरूपण हाम्रो शास्त्रमा छ। अद्वैत हो सत्य, र अद्वैतबाट फेरि द्वैतमा पनि आउनु भएको छ भगवान लीला गर्न, प्रेम लीला गर्न। अघि नै लीलाको चर्चा भयो नि। भगवानको महान रूप वराह आदि अन्य छ, बृहत रूप रह्यो नाम संसारैभरि मान्य छ। यज्ञ रूप हुनाले नै शिपिविष्ट भनिकन सारालाई प्रकाश गर्दा रह्यो नाम प्रकाशन, सबैलाई प्रकाशित गर्ने भगवान। प्राण बल दीप्तिलाई शौर्यादि गरी धारण, ओ जस्तै जो द्युतिधरः भन्दछन् यही कारण। प्रकाशात्मा रह्यो नाम प्रकाश स्वरूपै हुँदा, महिमामा सधैँ रम्ने आफैमा आफू सर्वदा। भगवानको महिमा आफै आफ्नो महिमामा रहनुहुन्छ। अर्काले महिमा गरिदिएर भगवान ठुलो हुने होइन, हामीले प्रशंसा गरिदिएर भगवानको मान बढ्ने होइन। भगवान आफैमा महान हुनुहुन्छ, कतै पुष्टि गर्नु पर्दैन। तर हामीलाई महान बनाउने काम, काट्ने छाँट्ने, हाम्रो क्षमता सामर्थ्य बढाउने काम चाहिँ भगवानले गर्नुहुन्छ। बरु भगवान बिना हाम्रो सामर्थ्य बढ्दै बढ्दैन।
त्यो आत्मबल, त्यो ओज, त्यो मेधा हामीमा आउँदै आउँदैन। सबैमा भगवानको योगदान छ। आफूकै विभूतिद्वारा संसारलाई तपाउन सूर्य आदिको लिने रूप नाम भन्छन् प्रतापन। सूर्य पनि भगवानै हो। हाम्रो आँखाले देख्ने प्रत्यक्ष भगवान खै भन्यो भने सूर्यनारायण आँखाले देखिन्छ। सारा संसारका मान्छेको एउटै हो सूर्य, दुईटा सूर्य छैन। सूर्य, चन्द्र र सत्य एकै हुन्छन् अरे, बुद्धले पनि त्यही भन्नुहुन्छ। सबैले देख्ने र बुझ्ने सत्य भनेको सूर्य, चन्द्र र सत्य हो। धर्मादिले आफू भएर रिद्ध, विवेक वैराग्य भएर सिद्ध, ओमकार रूप अक्षर युक्त स्पष्ट, स्पष्टाक्षर नाम रह्यो अलक्ष्य। भगवानको लक्ष्य नै छैन, उहाँ स्पष्ट हुनुहुन्छ। एकाक्षरी मूल मन्त्र छ भगवानको, ओमकार स्वरूप छ भगवानको। तस्य वाचक प्रणव तज्जपस्तदर्थ भावनम ओम इति सर्वम ओमकार मात्रम सचराचरम जगत। भगवान ओमकारमय हुनुहुन्छ। ओममा नै ब्रह्मा विष्णु महेश्वर परब्रह्म परमात्मा सबै हुनुहुन्छ। सृष्टि स्थिति प्रलय र यसमा स्थूल सूक्ष्म र कारण तिनै तहका सृष्टिहरू ओमकारमा नै छन् र त्योभन्दा परको परम ब्रह्म परमात्मा सबैको सर्जक बिन्दु स्वरूपमा ओमकारमै हुनुहुन्छ। ओमकार भनेको समग्रताको प्रतीक हो। ऋक्साम यजुरूप मन्त्र हुनाले मन्त्र रूपका चन्द्रांशु हौ भवै माथि चन्द्र झैँ शीतलो हुँदा, रवि झैँ छौ प्रकाश रूप तर छौ शीतलो अति। भगवान प्रकाश रूप हुनुहुन्छ तर अत्यन्त शीतल हुनुहुन्छ, पोल्नुहुन्न भगवानले। आगोले पोल्छ तर भगवानले पोल्नुहुन्न। तिमीलाई सबै भन्छन् लोकमा भास्कर द्युति, अमृतांशुद्भव नाम आफै समुद्र रूपमा, समुद्र मन्थन गर्दा गर्ने उत्पन्न चन्द्रमा। अमृत पनि उत्पन्न गर्ने अमृतको घडा, चन्द्रमा पनि उत्पन्न गर्ने, लक्ष्मी पनि उत्पन्न गर्ने सबै भगवानै हो। चन्द्रले झैँ सबैलाई गर्ने भरण पोषण, ससबिन्दु अनि आफै भानु प्रकाश तोरण, देवता औ शुभदाता यी सबैका एक ईश्वर, दैत्यारी हौ तिमी आफै आफै फेरि सुरेश्वर। दैत्यारी दैत्यहरूलाई मारण गर्नेवाला। श्रद्धालु भक्तको संसार रोग मेटाउनु भयो। सबभन्दा ठुलो रोग कुन हो? भवरोग। जन्मने, मर्ने, बुढो हुने यावत छन् नि, रोगी हुने, यी चारवटा संसारका क्लेशहरू छन्। ती क्लेशबाट मुक्त गराउने, संसारको भवरोगबाट हटाइदिने औषधि तुल्य हुनाले औषध नाम यो रह्यो। एउटै औषधि भनेको भगवानको नाम हो, अर्को औषधि छैन। एउटै गोली भन्नुहोस् जसले सबै रोगको दवा होस्, त्यो एउटै गोली भनेको भगवानको नाम हो। संसार समुद्रका पुल तुल्य छौ करुणालय, जगतः सेतु भो नाम वास्तविक प्राणीयालय, पराक्रम सत्य रूप धर्म भएका नगरी श्रम, लोकमा नाम भो तिम्रो सत्य धर्म पराक्रम, पहिलेका भइरहेका पछिका सर्वका पति। पहिले भएका, अहिले भएका, पछि हुनेवाला सबैको पति, मालिक, नियन्ता को हो त? भूत भव्य भवन्नाथ हुँदा छौ परमागति, पवन पवित्र गर्ने पावन हौ चलाउने, अनलयो रह्यो नाम स्थित छौ जीव रूपले, मोक्षकामी असल भक्त फेरि हिंस्रकको पनि, कामना नष्ट गर्दा नाम भो कामहा भनी। सबैको कामना नष्ट गरिदिनुहुन्छ भगवानले, सज्जनको पनि दुर्जनको पनि। कति गहिरो कुरो भन्नुभयो आयो। सज्जन भक्तको पनि कामना बाधक हो, त्यो कामनाले भक्तिको सिँढीमा चढ्न दिँदैन, भगवत प्राप्तिबाट विमुख गरिदिन्छ कामनाले। संसार प्यारो लाग्छ, त्यो अज्ञानजन्य कामनाले त्यो कामना हटाइदिनुहुन्छ भक्तको भगवानले, वैराग्य दिलाइदिनुहुन्छ र भगवानको समीप लैजानुहुन्छ भने दुष्टहरू, हिंस्रकहरू, भोगीहरूलाई पनि एक दिन ठक्कर दिएर वैराग्य दिनुहुन्छ। संसारको सबै कामना पुरा हुँदैन अनि ती हिंस्रकहरू, भोगीहरू, अज्ञानीहरू पनि पछारिन्छन्। पछारिएपछि चेत खुल्छ र बल्ल अनि सत्मार्गमा लाग्छन्। त्यसैले सत्सङ्गबाट वैराग्य ल्याउनु भनेको बुद्धिमानी हो। अब हन्डा ठक्कर खाएर वैराग्य आउने भनेको कहिले हो कहिले, कति जुनी लाग्छ, कति धेरै जुनी लाउनु हुँदैन, दुःख पाइन्छ। आजै अहिले यही जुनीमा यही क्षणमा हामीलाई मुक्त हुनु छ। त्यसको लागि गीता भागवतको अध्ययन गर्नुपर्छ, श्रवण गर्नुपर्छ।
भगवानको नाम जप्नुपर्छ। कामना नष्ट गर्दा नाम भो काम हा भनी, सात्विकी भक्तको कामलाई पूर्ण गराउने। सात्विक भक्तले उसले चाहिँ निष्काम भाव गर्छ अथवा सदिच्छा गर्छ, सत इच्छा गर्छ उसले, सबैको भलो होस्, कल्याण होस्, हे प्रभुको प्राप्ति होस्, मेरा विषय विकारहरू हटुन् भनेर भगवानसँग प्रार्थना गर्छ सात्विक भक्तले, र उसको सबै मनोकामना भगवानले पूर्ण गरिदिनुहुन्छ। एउटा कुरो, जसले एकदम राजसी इच्छा गर्छ, भोगी इच्छा गर्छ, हिंसक इच्छा गर्छ भने त्यो पुरा नहुनु पनि सक्छ। जसले अरूलाई मरिजाओस्, त्यसको अनिष्ट होस् भन्छ, त्यो बर्बाद होस् भन्छ भने त्यो पुरा नहुन सक्छ। आफ्नै बर्बाद हुन्छ, अर्काको हुँदैन। तर राम्रो इच्छा गर्यो भने हे फलानाको पनि दुःख दूर होस्, रोग निको होस्, कल्याण होस्, भक्ति जागोस्, शान्ति होस्, धनधान्य होस् भनेर जसले प्रार्थना गर्छ अरूको लागि, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जसले यो परहित कामना गर्छ भने उसको चाहिँ इच्छा पुरा हुन्छ। त्यही भएर सद्भक्तको, सात्विक भक्तको इच्छा भगवानले पुरा गराउनुहुन्छ, भगवानले जिम्मा लिनुहुन्छ। यसैले छौ तिमी लोकमा कामकृत नाम पाउने। सबैको पुरा हुँदैन नि फेरि। भगवानको भक्ति गरे भन्दैमा अरूको कुभलो चितायो भने, नहुने नहुने सोच्यो भने चाहिँ पुरा हुँदैन नि फेरि। कान्त यो नाम भो अर्को हुँदा सुन्दर रूपमा। भगवान जस्तो सुन्दर कोही होला? श्याम सुन्दर भगवान जस्तो कोही पनि छैन। राधा जस्तो सुन्दरी कोही होला? कोही पनि छैन। सबै फिका छन्। भगवान यति सुन्दर हुनुहुन्छ, राधा यति सुन्दरी हुनुहुन्छ कि त्यो सुन्दर सौन्दर्यमा सबै मोहित हुन्छन्। हिजो प्रसङ्ग आयो नि, स्वयं शिवजी पनि मोहिनीमा मोहित हुनुभयो। कति सौन्दर्य होला भगवानको, हामीले कल्पना पनि गर्न सक्दैनौँ। सच्चिदानन्द हो ब्रह्म पूर्ण ज्ञान स्वरूपका, धर्म अर्थ काम मोक्ष चार छन् पुरुषार्थका, इच्छुकबाट गरिने चाहना कामनामका, आफ्ना सब भक्तहरूको इच्छा पूर्ण गरिदिने। भक्तको इच्छा पूर्ण हुन्छ है। भक्तले कोही इच्छा गर्दै गर्दैन, सत् इच्छा मात्रै गर्छ, त्यो पुरा हुन्छ, अवश्य पुरा हुन्छ। ल भन्नु होला, यदि भक्तको सही इच्छा पुरा भएको छैन भने भन्नु होला, वृन्दावन जाने इच्छा गर्नु पुरा हुन्छ, भगवानलाई भेट्ने इच्छा गर्नु पुरा हुन्छ, सत्सङ्ग गर्ने इच्छा गर्नु पुरा हुन्छ। कुनै पनि इच्छा गरौँ भक्तले, त्यो पुरा भएन भने भगवान जिम्मा, भगवानलाई घुर्क्याउन पाइन्छ, भगवानको त्यो चाहिँ जिम्मेवारी हो। योगक्षेम वहन भगवानले गर्नुहुन्छ। पुगेन भने भन्नु होला, कुन इच्छा पुगेन भक्तको? संसारिक इच्छा बाहेक अलौकिक इच्छा सबै पूर्ति हुन्छ। संसारिक इच्छा चाहिँ आवश्यकता हो, जे आवश्यक छ त्यो भगवानले पुरा गरिदिनुहुन्छ। हजुर, कतै आवाज आयो? कृष्ण दाजु। कामप्रद रह्यो नाम भक्तले अति पूजिने। कामप्रद, काम पनि सबै काम खराब हुँदैन है। काम भनेको पनि असल काम हुन्छ। अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। श्रीमद् भागवतमा आउँछ। हामीसँग सकाम छ, सबैको भलो हुने चाहना इच्छा छ, अथवा अकाम छौँ, हामी केही इच्छाएकै छैनौँ, दुइटै अवस्थामा पुरा गरिदिनुहुन्छ भगवानले। सत्कामना र निष्कामना दुइटै ठिकठाक हुन्छ, पुग्छ। त्यसको लागि के गर्नुपर्छ? तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। तीव्र भक्ति योगबाट एकदम निष्ठावान भक्ति, शरणागति, नाम जप, भगवानको अनन्य चिन्तन, न अन्य चिन्तन, भगवान बाहेक अर्को छैन, त्यो भावले भगवानको तीव्र भक्ति योगले चिन्तन गरियो भने, भक्ति उपासना गरियो भने सबै इच्छा पूर्ति हुन्छ। दुइटै हातमा लड्डु, यो लोक पनि सफल हुन्छ, परलोक पनि सफल हुन्छ, भगवत प्राप्ति पनि हुन्छ, भुक्ति पनि हुन्छ निश्चित रूपमा। धर्म, अर्थ, काम, मोक्ष अनि भक्ति पाँचै पुरुषार्थ सिद्ध हुन्छन् भक्तको, यसमा संशय नै छैन। तिम्रो स्वरूप आनन्द स्थिति आकाश झैँ विभो। भगवानको आनन्दमय स्वरूप कस्तो छ? आकाश जस्तै व्यापक छ, जता गए नि आनन्दै आनन्द छ। हेर्नु, भगवानको भक्तलाई जहाँ गए नि हम तो रहे मस्तीमै, आग लागे बस्तीमै, जहाँ संसारमा जेसुकै होस् भक्त सधैँ मस्तीमै हुन्छ, आनन्दै आनन्द हुन्छ, कण कणमा आनन्द हुन्छ, रोम रोममा आनन्द हुन्छ भक्तको। आनन्दमय व्यासात आनन्दात जातानि जीवन्ती आनन्दात सम्प्रविशन्ति आनन्दम विजिज्ञास्व आनन्दम ब्रह्म इति भनेर उपनिषदले भनेको छ। सबै कुरा आनन्दबाट आएको, आनन्दमै छ सृष्टि र आनन्दमै लीन हुन्छ। मृत्यु पनि आनन्दमै जान्छ, जन्म पनि आनन्दबाटै भयो, सबै कुरा आनन्दमै छ। त्यसैले त्यो परम आनन्दको स्रोत परमात्मालाई हामीले चिन्नुपर्छ।
भगवान
अति विपुल सामर्थ्य भएका छौ तिमी प्रभु। यसरी अति विपुलको सामर्थ्यको पुञ्ज भण्डार भनेको भगवान हुनुहुन्छ। जय श्री कृष्ण। ल आजको यति नै। के भन्दै हुनुहुन्थ्यो गुरुदेवले?
ए भगवान पाएपछि अरू कुरा चाहिँदै चाहिँदैन भने
केही पनि चाहिँदैन,
सबै पुरा भइहाल्छ।
न खाने की, न पीने की, न जीने की, न मरने की, अब काहेको चिन्ता, कुनै चिन्ता नै बाँकी रहँदैन। खाने पिउने जिने मर्ने सब जिम्मा प्रभुको, यस्तो हुन्छ। आज प्रसिद्धि अर्यालजी आउनु भएको छ, हजुरलाई स्वागतम। हजुर नमो नमः। कहाँबाट आउनु भएको छ प्रसिद्धिजी? आफ्नो परिचय दिन सक्नुहुन्छ? हरि ओम। प्रसिद्धि अर्यालज्यू नमन।
नारायण गुरुजी।
नारायण।
म स्याङ्जा गलङबाट हो। यो नानीको नामबाट जुममा चलाइरहेको हुँदा त्यसैमा मैले फेरि इन्टर गरेँ।
कति राम्रो। हजुर प्रणव बाबुको कोही त हुनुहुन्न अनुहारले हेर्दाखेरि?
हो, म प्रणवको बाबा हो।
ओहो, ल हजुर नमो नमः। यस्तो सद्भक्त पुत्रको पितालाई पनि हार्दिक नमन। त्यो पिताको संस्कार पुत्रमा गइसकेको छ। हजुर धन्य हुनुहुन्छ। हिजो प्रणव बाबुले हामीलाई कति राम्रो चाहिँ ज्ञान अमृतहरू बाँड्नुभयो, हामी धेरै धन्य भयौँ। जय होस्। देवघाटमा भेट हुन्छ बाबुसँग। हजुर ल हजुरलाई स्वागतम। हामी त उत्तर वाहिनी गल्याङमा गएका छौँ नि, त्यहाँ बस्न, त्यहाँ दर्शन गर्न धाममा गएका छौँ।
ए अब यता आउनुभयो भने म गल्याङ बजारमै हो, सम्झिनु होला।
हस् हस् हस्, हामी गइरहेको छौँ त्यहाँ गुरुजीको धाममा गइरहेको छौँ। र उद्धव अर्याल प्रभु, ल अर्याल बन्धुको वर्चस्व छ, उद्धव प्रभुलाई पनि स्वागतम। ल जय होस्। र आज डाक्टर साहब पनि आउनुभएको छ, अग्रिम सुवेदी, डाक्टर कृष्ण सुवेदी पनि आउनुभएको छ धेरै दिनपछि, हजुरलाई स्वागतम। कृष्ण भट्टराई दाजु पनि आउनुभएको छ, विक्रम सर, अनि यता पवित्रा माताजी, ऋतु माताजी, पमनारायण दाजु, सबैलाई पुनः स्वागतम। अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। आज लक्ष्मी शर्माजीले वाचन गर्नुहुनेछ र नानु कश्मी पनि आएकी छन्, नानुलाई पनि राधे राधे।
राधे राधे
राधे राधे। ल जय होस्।
हरि ओम। सम्पूर्ण लगायत सम्पूर्ण सत सत नमन छ सबैमा। आज यस दिव्य अवसर पाएकोमा धेरै धेरै आभारी गुरुदेवप्रति। मैले अब भागवत वाचन गर्दछु। अथ तर दशोध्याय आउने साथ मन्वन्तरहरूको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित विश्वस्वनका पुत्र यशस्वी श्रद्धादेव नै सातौं वैवस्वत मनु हुन्। यो वर्तमान मन्वन्तर नै उनको कार्यकाल हो। उनका सन्तानको वर्णन म गर्दछु। वैवस्वत मनुका 10 पुत्र हुन्। इच्छङ्क्वा, नभग, धृष्ट, शर्याति, निरस्तन्त, नाभग, दिष्ट, करुष, त्रिसन्ध र वासुमान। परीक्षित यसमा मन्वन्तरमा आदित्य, वसु, रुद्र, विश्वदेव, मधुर्गण, अश्विनी कुमार र रिभु यी देवताका प्रधान गण हुन् र पुरन्दर तिनका इन्द्र हुन्। काश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि र भरद्वाज यी सप्तऋषि हुन्।
यस मन्वन्तरमा पनि काश्यपकी पत्नी अदितिको गर्भबाट आदित्यहरूका कान्छा भाइ वामनको रूपमा भगवान विष्णुले अवतार ग्रहण गर्नुभएको थियो। 13औं मनु हुनेछन् परम जितेन्द्रिय। ए सरी, मेरो माया के भयो? दुईटा पेज। ए विष्णुले अवतार ग्रहण गर्नुभएको थियो। परीक्षित, यस प्रकार मैले संक्षेपमा तिमीलाई 7 मन्वन्तरको वर्णन सुनाए। अब भगवानको शक्तिबाट युक्त आउने 7 मन्वन्तरहरूको वर्णन गर्दछु। परीक्षित, यो त मैले तिमीलाई पहिला छैटौं स्कन्धमा बताइसकेको छु कि विवस्वान भगवान सूर्यका दुई पत्नीहरू थिए, संज्ञा र छाया। यी दुवै विश्वकर्माकी पुत्री थिए। केही व्यक्ति यस्तो भन्दछन् कि उनको एक तेस्री पत्नी बडवा पनि थिइन्। मेरो विचारले त संज्ञाकै नाम बडवा हुन गएको थियो। हरूमा संज्ञाबाट 3 सन्तान भए, यम, यमी र श्रद्धादेव। छायाबाट पनि ती 3 सन्तानहरू भए, सावर्णी, शनैश्वर र तपपी नामकी कन्या जो श्रवणकी पत्नी भइन्। जब संज्ञाले बडवाको रूप धारणा गरिन् तब उसबाट 2 अश्विनी कुमार भए। आठौं मन्वन्तरमा सावर्णी मनु हुनेछन्। उनको पुत्र हुने त निम्रोक, विरजस्क आदि। परीक्षित, त्यस समय सुतपा, विरजा र अमृत प्रभ नामक देवगण हुने हुन्। यी देवताहरूका इन्द्र हुनेछन्। विमोचनका पुत्र बलि विष्णु भगवानले वामन अवतार ग्रहण गरी उनैबाट 3 पाउ पृथ्वी माग्नु भएको थियो, तर उनले उहाँलाई सारा त्रिलोकी दिए। राजा बलिलाई एक पटक भगवानले बाँध्नु भएको थियो, तर फेरि प्रसन्न भएर उहाँले उनलाई स्वर्गभन्दा पनि श्रेष्ठ सुतल लोकको राज्य दिनुभयो। ती यस समय त्यही इन्द्रको समान विराजमान छन्। अगाडि गएर यी नै इन्द्र हुनेछन् र समस्त ऐश्वर्यले परिपूर्ण इन्द्रपदको पनि परित्याग गरी परम सिद्धि प्राप्त गर्नेछन्। गालव, दीप्तिमान, परशुराम, अश्वत्थामा, कृपाचार्य, ऋष्यशृङ्ग, हाम्रा पिता भगवान व्यास। यी आठौं मन्वन्तरमा सप्तऋषि हुनेछन्। यस समय उहाँहरू योगबलले आफ्ना आश्रम मण्डलमा स्थित छन्। देवगुह्यकी पत्नी सरस्वतीको गर्भबाट सार्वभौम नामक भगवानको अवतार हुनेछ। उनै प्रभु पुरन्दर नामका इन्द्रबाट स्वर्गको राज्य खोसेर राजा बलिलाई दिनेछन्। परीक्षित, वरुणका पुत्र दक्षसावर्णी नवौं मनु हुनेछन्। भूतकेशु, दीप्तकेशु आदि उनका पुत्र हुनेछन्। पार, मरीचि, गर्भ आदि देवताहरूको गण हुनेछन् र अद्भुत नामको इन्द्र हुनेछन्। त्यस मन्वन्तरमा शुद्धिमान आदि सप्तऋषि हुनेछन्। आयुष्मानकी पत्नी अम्बुधाराको गर्भबाट ऋषभको रूपमा भगवानको कलावतार हुनेछ। अद्भुत नामक इन्द्र उनैले दिएको त्रिलोकीको उपभोग गर्नेछन्। दशौं मनु हुनेछन्। उपश्लोकका पुत्र ब्रह्मसावर्णी उनका समस्त सद्गुण निवास गर्नेछन्। भूरिषेध आदि उनका पुत्र हुनेछन् र हविष्मान सुकृति, सत्यजय मूर्ति आदि सप्तऋषि हुनेछन्। सुवासन, विरुद्ध आदि देवताहरूका गण हुनेछन् र इन्द्र हुनेछन्। शम्भु विश्व सृजकी पत्नी विभूचिको गर्भबाट भगवान विश्वसेनको रूपमा अंशावतार ग्रहण गरी शम्भु नामक इन्द्रसित मित्रता हुने गर्नुहुनेछ। 11औं मनु हुनेछन्। अत्यन्त संयमी धर्मसावणी उनको सत्य धर्म आदि 10 पुत्र हुनेछन्। विहगम, कामगम, निर्वाण रुचि आदि देवताहरूका गण हुनेछन्। अरुणादि सप्तऋषि हुनेछन् र वैधृत नामका इन्द्र हुनेछन्। आर्यककी पत्नी वैधृताको गर्भबाट धर्मसेतुको रूपमा भगवानको अंशावतार हुनेछ र यसै रूपमा ती त्रिलोककीको रक्षा गर्नेछन्। परीक्षित 12औं मनु हुनेछन्। रुद्रसावणी उनको देवसान उपदेश र देवश्रेष्ठ आदि पुत्र हुनेछन्। त्यस मन्वन्तरमा ऋषुधामा नामक इन्द्र हुनेछन् र हरित आदि देवगण, तमोमूर्ति, तपस्वी, अग्निद्रक आदि सप्तऋषि हुनेछन्। सप्तसहाकी पत्नी सुर्तिनाको गर्भबाट स्वधानको रूपमा भगवानको अंशावतार हुनेछ र त्यसै रूपमा भगवान त्यस मन्वन्तरको पालना गर्नुहुनेछ। 13औं मनु हुनेछन् र परम इन्द्र जितेन्द्रिय देवसावर्ती चित्रसेन विचित्र आदि उनका पुत्र हुनेछन्। सुकर्म र सुत्राम आदि देवगण हुनेछन् तथा इन्द्रको नाम हुनेछ दिवस तपी। त्यस समय निर्मोक र तत्त्वदर्श आदि सप्तऋषि हुनेछन्। देवत्रकी पत्नी बृहतकी गर्भबाट योगेश्वरको रूपमा भगवानको अंशावतार हुनेछ र त्यसै रूपमा भगवान दिवस तपीलाई इन्द्रपद दिनुहुनेछ। महाराज चौथो मनु हुनेछन्। इन्द्रसावर्णी, उरु, गम्भीर बुद्धि आदि उनका पुत्र हुनेछन्। त्यस समय पवित्र चाक्षुष आदि देवगण हुनेछन् र इन्द्रको नाम हुनेछ सूची, अग्नि, बहु सूची, शुद्ध र माधव आदि सप्तऋषि हुनेछन्। त्यस समय सत्रायणीकी पत्नी वितनाको गर्भबाट बृहत भानुको रूपमा भगवान अवतार ग्रहण गर्नुहुनेछ। यस कर्मकाण्डको विस्तार गर्नुहुनेछ। परीक्षित ती 14 मन्वन्तर भूत वर्तमान र भविष्य तिनै कालमा चलिरहन्छन्। तिनैद्वारा एक सहस्र चतुर्युगी कल्पको समयको गणना गरिन्छ। हरे कृष्ण। इति श्रीमद् भगवते महापुराणे पारमहात्म्य संहितायात्मा मष्टमात्मे मस्कन्दे महात्मा राणु वर्णम नाम त्रयोदशोऽध्याय। हरे कृष्ण, नमो नमः।
नमो नमः। जय श्री कृष्ण। 13औं अध्यायको वाचन सुन्दर स्वरमा वाचन गर्नुभएको छ लक्ष्मी शर्माजीले। धेरै धेरै धन्यवाद। भगवानको लीला, यो मन्वन्तरको वर्णन छ यहाँ। मन्वन्तरे सानु कथा निरोधो मुक्तिराश्रय। मन्वन्तरमा चाहिँ विभिन्न भगवानका भक्तहरूले लीला गरेका हुन्छन्। भगवानको विभिन्न लीलाहरूको प्रसङ्ग हुन्छ त्यहाँ। यो मन्वन्तर भनेको कस्तो हो भने यसमा चाहिँ 14 मनुको राज्यकाललाई एक कल्प भनिन्छ। 14 मन्वन्तरको एक कल्प हुन्छ। मन्वन्तर भनेको एउटा मनुले राज्य गर्ने अवधि।
एउटा मन्वन्तर हो त्यो। यसमा चाहिँ विभिन्न समयमा विभिन्न मनुहरूले राज्य गरेको, संसारमा राज्य गरेको प्रसङ्ग छ। अब अहिले चाहिँ वैवस्वत मन्वन्तरे भन्ने छ, वैवस्वत मन्वन्तरे भनेर आउँछ। विवस्वानका पुत्र वैवस्वत अर्थात् श्राद्धदेव सातौं मनु भए, जसका इक्ष्वाकु आदि 10 पुत्र भए भनेर आउँछ। यस मन्वन्तरमा आदित्य, वसु, रुद्र, विश्वदेव, मरुदगण, अश्विनी कुमार र ऋभु प्रधान देवता छन् भनेर मन्वन्तरमा विशेष वर्णन भएको छ। यसलाई वैवस्वत मन्वन्तर पनि भनिन्छ। अहिले हामीले सङ्कल्प पढ्दाखेरि वैवस्वत मन्वन्तर भनेर सङ्कल्प पढ्छौँ नि। अब यसमा वर्तमान मन्वन्तरमा भगवान श्रीहरिले कश्यपकी पत्नी अदिति माताको गर्भबाट वामन अवतारको रूपमा प्रकट हुनुभएको प्रसङ्ग आउँछ। आठौं मनु सावणी हुनेछन्। सावणी मनु हुनै बाँकी छ। अहिले सातौं मनुको प्रसङ्ग अहिले चलिरहेको छ। सावणी मनु पछि हुनेछन् भन्ने प्रसङ्ग आएको छ। उनैको चाहिँ यो राज्य अहिले कल्प चलिरहेको छ। यो प्रसङ्ग चाहिँ अब कस्तो हो भने यस्ता चतुर्युगहरू धेरै बित्दछन्। 1000 चतुर्युगमा एक कल्प हुन्छ। एउटा मनुको राज्यकालमा एक कल्प हुन्छ। यो त गहिरो कुरो छ नि, सबैले बुझ्दैनन् यो समय काल गणना। 14 मनुको राज्यकाललाई एक कल्प भनिन्छ। 14 मनुको राज्यकाल, अब यसलाई भाग गर्नु पर्यो। 14 मनुको एक कल्प भन्छ 1000 चतुर्युग, 1000 चतुर्युगलाई 14ले भाग गर्दाखेरि जति आउँछ त्यो अनुसार आउँछ। सायद 71 हुनसक्छ, त्यो 71 चतुर्युगको एक मन्वन्तर हुन्छ। यसरी बुझ्नुपर्छ। यो चाहिँ कालगणना छ। चतुर्युग भनेको कति हो भन्दा सत्य, त्रेता, द्वापर, कली, 4 युग बित्दाखेरि एक चतुर्युग हुन्छ। करिबन 43.5 लाख वर्ष हुन्छ। 4,32,000 दुगुना द्वापर, 3 गुणा त्रेता र 4 गुणा सत्ययुग, 17 लाख समथिङ हुन्छ। करिबन 43.5 लाख वर्ष। यो चाहिँ एक चतुर्युग बराबर हुन्छ भने 1000 चतुर्युग बराबर एक कल्प हुन्छ भने 14ले भाग गर्दा एक मन्वन्तर आउँछ। यस्तो प्रसङ्गहरू रहेको छ र यो कालको विभाजन अत्यन्तै वैज्ञानिक छ। अहिले विज्ञानले पत्ता लगाएको पृथ्वीको उत्पत्ति भएको कार्बन डेटिङको पद्धतिबाट पृथ्वी कति 4.5 मिलियन वर्ष पहिला भनेको छ र त्यो कालगणनाले पनि यो कल्पमा भएको ब्रह्माजीको आयु बराबर त्यो कल्पको अवधि बराबर आउँछ। यो पनि लगभग करिब करिब नजिक नजिकै मिल्छ पनि। विज्ञानले प्रमाणित गर्न खोजेको कालगणना र हाम्रो वैदिक कालगणना लगभग मिल्छ नै। अब यसमा चाहिँ यो ब्रह्माण्ड पुराणमा, भविष्य पुराणमा यसको बारेमा विशद वर्णनहरू भएका छन्। अब हामीले भागवतमा नबुझेका कुराहरूलाई अरू पुराणको सहायता लिनुपर्छ बुझ्नको लागि। यसको गहिराइमा बुझ्ने, विश्लेषण गर्ने हो भने चाहिँ 18 पुराणको अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो अब हामीले भागवतमा राधाको चर्चा छैन, किन छैन भन्ने रहस्य पनि छ। यसको लागि हामीले स्कन्द पुराण, पद्म पुराण, ब्रह्म वैवर्त पुराण आदिको अध्ययन गर्नुपर्ने हुन्छ। र विभिन्न यो कालगणनाको कुराहरू, अन्य राजाको प्रसङ्गको कुराहरू, सृष्टिको विस्तारको प्रसङ्गको कुराहरू, यो सबै हामीले अरू पुराणबाट पनि यसको जानकारी पाउन सक्छौँ। श्रीमद् भागवत चाहिँ सबै पुराणको सार हो। यसमा सार कुराहरू बताइएका छन् भने विस्तारको लागि चाहिँ अरू पुराणहरू हेर्नुपर्ने हुन्छ। र ज्योतिष विज्ञानले पनि ग्रह नक्षत्रको अवस्थितिबारे धेरै प्रकाश पारेको छ। ज्योतिष विज्ञान आफैमा एउटा प्रमाण हो। ज्योतिषको कालगणनाले अब आजभन्दा 100 वर्षपछि लाग्ने ग्रहणहरू अहिले थाहा हुन्छ। ग्रहको, नक्षत्रको फलादेश सबै थाहा हुन्छ। त्यसैले गर्दा हाम्रा शास्त्रहरू अत्यन्तै वैज्ञानिक छन्, लोकहरू छन्, लोक लोकान्तरहरू छन्। अनि यो टाइम एन्ड स्पेस भन्ने कुरा आउँछ कि विज्ञानले पनि त्यो व्याख्या गर्छ।
यो पनि सापेक्ष कुरा हो। यहाँको समय र चन्द्रमाको समय, बृहस्पतिको समय फरक पर्छ। देवलोकको समय, ब्रह्माजीको ब्रह्मलोकको समय, वैकुण्ठको समय फरक पर्छ। किनभने त्यो ग्रहको गति नै फरक छ। ग्रहको गति अनुसार नै समय मापन हुने हो। त्यो सापेक्षिक हो। एक ठाउँबाट अर्को ठाउँमा पुग्दा कुन गतिमा जान्छ त्यो अनुसारको समय निर्धारण हुन्छ। यो यहाँको समय र चन्द्रमाको समय फरक पर्छ, अरू ग्रहको फरक पर्छ। र यो समयबाट पनि फुत्किने भनेको चाहिँ के हो त भन्दा साधनाबाट। जब आत्मा मुक्त हुन्छ, देहको भानमा आउँदैन भने आत्मा चाहिँ समयबाट फुत्किन्छ, उसलाई समयले कुनै पनि असर गर्दैन। भनिएको छ भगवान श्रीकृष्णले गोपिनीहरूसँग रासलीला गर्दाखेरि त्यो बेलामा समय काउन्ट भएकै थिएन, सृष्टिको समय गणनामा आएन, त्यो समय दिव्य थियो। ब्रह्माजीले बाछाहरू लुकाउँदाखेरि पनि समय गणनामा आएन। यस्ता प्रसङ्गहरू शास्त्रमा रहेका छन्। मैले यति निवेदन गरेँ। अब यो चतुर्युगको बारेमा, मन्वन्तरको बारेमा यहाँ विस्तृत व्याख्या भएको छ। यो हामीले पढेर बुझ्दै जान्छौँ। नमो नमः। के जिज्ञासा भए राख्न सक्नुहुन्छ। हरे कृष्ण। हरि ओम। भोलिको प्रसङ्गमा चाहिँ मनु आदिको अलग अलग कर्मको वर्णन, हरेक मनुहरूले अलग अलग कर्म गरेका छन्, अलग अलग पुरुषार्थ गरेका छन्, त्यसको बारेमा भोलि हामी श्रवण गर्नेछौँ। हरे कृष्ण। अब हामी एउटा दुईटा भजन श्रवण गरौँ अनि समापन गरौँला। हरि ओम। ल रमेश गुरु केही सुनाउनु होला भगवान नाम सङ्कीर्तन?
हजुर हस्।
ल
म श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। यसरी नाम सङ्कीर्तन गर्दाखेरि पनि बडो आनन्द आउँछ कि
बडो नाम सङ्कीर्तन नै मुख्य हो।
बडो आनन्द।
अस्ति हजुरकोमा त्यो 12 घन्टा अखण्ड नाम सङ्कीर्तन, म गएर जम्मा 1 घन्टा बसेँ, कति आनन्द आयो, ओहो दिव्य आनन्दमा डुब्न पाइयो। कुनै देहको संसारको सुधबुध नै रहेन। अखण्ड 12 घन्टा बस्दाखेरि हामीले 12 वर्ष चाहिँ तपस्या गरेको फल मिल्छ, अझै बढी मिल्छ। त्यो खालको अनुभूति हामीलाई हुन्छ। त्यही भएर भगवान्ले भन्नुहुन्छ नि, नाहं वसामि वैकुण्ठे योगिनां हृदयं न च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद भनेर भगवान्ले भन्नुहुन्छ नि। म योगीको हृदयमा म मात्रै बस्दिनँ, म वैकुण्ठमा मात्रै पनि बस्दिनँ। वैकुण्ठमा मात्रै बस्दा बोर लाग्छ भगवान्लाई, कति बस्ने वैकुण्ठमा। बरु मेरा भक्तले जहाँ मेरो प्रेमपूर्ण कीर्तन गर्छन् म त्यहाँ आएर नाच्छु भनेर भगवान भन्नुहुन्छ।
नाम सङ्कीर्तनमा आनन्द आउँछ,
भगवानको प्राप्ति हुन्छ, आनन्द आउँछ। आनन्द किन आउँछ भन्दा आनन्द चाहिँ भगवानको स्वरूप हो, रसो वैसः, त्यस्तो हो नि त है।
स्वरूप
त्यही भएर अस्ति यहाँ ऋतु माताजीले एउटा भजन गाउनुभएको थियो, नेकी व्यर्थ नहीं जाति भन्ने। त्यसको पुरा भजन एउटा हिन्दीमा छ है त, मैले थोरै गाएँ। ऋतु माताजीले अस्ति गाउँदै हुनुहुन्थ्यो, बडो सुन्दर भजन छ। प्रेम प्रभु का बरस रहा है, प्रेम प्रभु का बरस रहा है, पीले अमृत प्यासे, सातों तीर्थ तेरे अंदर बाहर किसे तलासे, कण कण में हरि क्षण क्षण में हरि, मुस्कानों में अशुभन में हरि, चाहे मुस्कानमा चाहे आँसुमा उनै हरि परमात्मा छन्। कण कण में हरि, क्षण क्षण में हरि, मुस्कानों में आंसुबन में हरि, मन की आंखें तूने खोली तो ही दर्शन पाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। नियति भेद नहीं करती, जो लेती है वो देती है, जो बोएगा वो काटेगा, ये जग कर्मों की खेती है। यदि कर्म तेरे पावन है सभी, डूबेगी नहीं तेरे नाव कभी, तेरी बाह पकड़ने को वो भेष बदल के आएगा। जरुर छैन सधैँ मुरली बजाउँदै आउनु परोस्, जरुर छैन सधैँ शङ्ख चक्र गदा पद्ममै आउनु परोस्, जरुर छैन सधैँ गरुडमै चढेर आउनु परोस्, त्यो गाडीमै चढेर आउन सक्नुहुन्छ भगवान, कोटै लगाएर पनि आउन सक्नुहुन्छ भगवान, पेन्टै लगाएर पनि आउन सक्नुहुन्छ। नजाने कसले के देखाएको छ, भगवान जतिखेर पनि आउनुहुन्छ। हरेक 24 घन्टामा हरेक दिन भगवानले हामीलाई दर्शन दिनुहुन्छ। तेरी बाह पकड़ने को वो भेष बदल के आएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। नेकी व्यर्थ नहीं जाती, हरि लेखा जोखा रखते हैं, औरों को फूल दिए जिसने उसके हाथ महकते हैं। कोई दीप मिले तो बाती बन, तू भी किसी का साथी बन, मन के मान सरोवर कर ले तो ही मोती पाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। कान लगा के बातें सुन ले सूखे हुए दरख्तों की, लेता है भगवान परीक्षा सबसे प्यारे भक्तों की, लेता है भगवान परीक्षा सबसे प्यारे भक्तों की। एक प्रश्न है गहरा जिसकी हरि को थाह लगानी है, एक प्रश्न है गहरा जिसकी हरि को थाह लगानी है, तेरी श्रद्धा सोना है या बस सोने का पानी है, तेरी श्रद्धा सोना है या बस सोने का पानी है। कति गहिरो कुरा। भगवानले अझै हाम्रो परीक्षा गर्दै हुनुहुन्छ। हामी अझै सच्चा भक्त बनेका छैनौँ, बनावटी टाइम पास त गरेका छैनौँ हामीले। वास्तविक भक्त हो कि हामी अलिकति झुटो डक्टर हो, डुप्लिकेट डक्टर हो कि अथवा डुप्लिकेट भक्त हो कि ओरिजिनल भक्त हो? प्रभुलाई त्यो छुट्याउन बाँकी छ। हाम्रो श्रद्धा सुन जस्तै खारिएको तातिएको हो कि यसो सुनपानी मिसिएको मात्रै हो? प्रभुले हामीलाई परीक्षण गर्दै हुनुहुन्छ। धेरै परीक्षा लिनुहुन्छ भगवानले, कसी लाउनुहुन्छ। जो फूल धरे हर डाली पर, विश्वास तो रख उस माली पर, तेरे भाग्य में पत्थर है तो पत्थर ही खिल जाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। पत्थरै भयो भने पत्थर फुल्न सक्छ, पत्थर पनि पग्लिन सक्छ है। पता नहीं किस रूप में आकर नारायण मिल जाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। ती नारायण प्रभु नरसँगै हुनुहुन्छ, नर नारायण, नर नारायण अर्जुन र कृष्ण। नर भनेको अर्जुन हो, नारायण भनेको कृष्ण हो। वास्तवमा कृष्ण र अर्जुन, नर र नारायण कहिले छुटेकै छैन, छुट्नै सक्दैन। त्यो जीव भनेको नर हो, नारायण भनेको ईश्वर हो। त्यो जीव ईश्वरकै अंश हो। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। यस्तो दिव्य प्रेमिल सम्बन्ध छ भगवान र भक्तको, कहिले छुट्नै सक्दैन। छुटेको भ्रम परेको हो। स्वप्नमा छोराछोरी च्यापेरै सुतेको हुन्छ, स्वप्नमा हराएको हुन्छ।
झल्यास बिउजिँदा त आफ्नै काखमा च्यापिरहेको छ। त्यस्तै हो, हामी बिउजिन पर्यो, होसमा झल्यास बिउजिन पर्यो, ज्ञानको जल, सत्सङ्गको जल छिट्न पर्यो, अज्ञानको निन्द्राबाट जाग्न पर्यो। भगवान हामीसँग यहीँ हुनुहुन्छ। यो गहिरो सन्देश रहेको छ। हरे कृष्ण। अब हामी 9:30 भयो, अझै एउटा दुईटा भजन सुनौ अनि समापन गरौँला। हजुर, ल बदनाथ दाजुले भजन गाउँदै हुनुहुन्छ, आवाज आएन, त्यो खोल्नु होला।
म आज गुणरत्न माला भन्छु गुरु।
ए हस्, ल।
सत्यवादी बन रे।
हजुर।
रोकेकै छ अझै हलाहल विष श्री शम्भुले घाँटीमै, बोकेकै छन् अझै धरातल पनि ती कर्मले पीठमै, थामेकै छन् समुद्रले उदरमा त्यो बाढी अग्नि पनि, पाल्छन् आफ्नो जान भद्र जनले आखिरसम्मै पनि। गाई ब्राह्मण वेद दानी र सती निर्लोभी साचा जन, ब्रह्माले यही सात रत्नहरूले पहिले गरे सिर्जना। सारा सृष्टि भूमि तलमा राखिदिए प्रेमले, थामिन्छन् पृथ्वी यिनै सुजनका सत्कर्म सद्धर्मले। छैनन् लोभ समान दुर्गुणहरू, चुग्ली ठुलो पाप हो, साँचो बोल्नु यही ठुलो तपस हो, शुद्धि मनै तीर्थ हो। विद्या यही धन हो सके जगतमा, दुर्नाम यही मृत्यु हो, कीर्ति हो गहना सुशील रहनु, यही इष्ट वा मित्र हो। रानी राजकुमार आफू सहितै बेचे हरिचन्द्रले, राजा विक्रम राज्यबाट दबिए एक्ला बनाई वन बनाई डुले। घुम्ने पाण्डव द्रौपदी वन बनाई साम्राज्य त्यागिकन, अर्पिन्छन् सब सत्यवादीहरूले सर्वस्व आयुधन। हरे कृष्ण।
जय श्री कृष्ण। सुन्दर, धन्यवाद दाजु। अब ऋतु माताजी हजुरले एउटा भजन गाउनु होला।
सबैजनालाई जय श्री सच्चिदानन्द। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। एउटा यो लालाजीका वर्णन भन्ने मलाई राम्रो लागेको थियो। मोर मुकुट पीताम्बर सोहे गल वैजन्ती माला, ठेरी पे मेरे ठाकुर किए हीरा दम के आला। मोर मुकुट पीताम्बर सोहे गल वैजन्ती माला, ठेडी पे मेरे ठाकुर किए हीरा दम के आला। बांके बिहारी गिरिधारी कहे कहे नंद को लाला, प्यारी छवि पे बलहारी है ब्रज के गोपी ग्वाला। युगल चरण छवि निरख निरख निज जीवन सफल बनाऊं, ब्रज की इन पावन गलियों में राधा राधा गाऊं। मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं, मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा मेरा मन पंछी ये चाहे उड़ वृंदावन जाऊं, ब्रज की इन पावन गलियों में राधे राधे गाऊं। ब्रज की इन पावन गलियों में राधे राधे गाऊं। सेवा कुंज निधिवन में नित आवे रास बिहारी, रास रचावे राधे के संग गल गल बैया डारी। राधा रमण रमण रेती बंसी बट की छवि न्यारी, कुंज कुंज में संत विराजे हुई राधे धुन प्यारी। यमुना में स्नान करूं और यम की प्यास मिटाऊं, ब्रज की इन पावन गलियों में राधे राधे गाऊं। मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं, मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं। मेरा मन पंछी ये चाहे उड़ वृंदावन जाऊं, ब्रज की इन पावन गलियों में राधे राधे गाऊं। डार डार और पात पात श्री राधे नाम पुकारे, कालिया मर्दन रंगनाथ ध्रुव गज और ग्राह उबारे। सूरदास हरिदास भक्त मीरा के बजे एक तारे, जो दर्शन एक बार करे वो अपने भाग्य सवारे। गोपेश्वर पगु पशुराम भगवती मैं गोपी बन जाऊं, ब्रज की इन पावन गलियों में राधे राधे गाऊं। मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं, मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं। मेरा मन पंछी चाहे उड़ वृंदावन जाऊं, ब्रज की उन पावन गलियों में राधे राधे गाऊं। मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं, मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं। ओम नमो नमः। शान्ति पाठ पनि गरौँ गुरुमा।
हस्, हुन्छ हुन्छ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ देव शान्ति, अन्तरिक्ष शान्ति, पृथिवी शान्ति, राप शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, शान्ति विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्व शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेवि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो नमः।
नमो नमः। शुभरात्रि। जय श्री कृष्ण, जय जय श्री राधे श्याम।
जय श्री कृष्ण। ओम।
हर हर महादेव शम्भो।